मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत छ। तपाईहरूको माझमा म परमेश्वरको वचनद्वारा केही उत्साह दिनलाई आएको छु र वचनको शीर्षक छ कि उपवासमा परिक्षा आउँदा के गर्ने? हुन त हाम्रो जीवनमा हामी जुनसुकै काम गरिराखेका हुन्छ, जुन कुरा गरेका छौँ, सुरु गर्छौँ, त्यो कुरामा हामीलाई परीक्षा आएको हुन्छ। हामीलाई थाहा हुँदैन कि यो परीक्षा हो, यो जाँच हो भन्ने कुरा नि हामीलाई कतिपय अवस्थामा थाहा हुँदैन। अनि हामीले व्यवहारिक जीवनमा संसारको कुराहरू हेर्दै गर्दा पनि हामीले परीक्षा दिनुपर्छ, जुन चाहिँ हामी त्यो ठाउँमा पुग्नको निम्ति, त्यो स्थानमा पुग्नको निम्ति, त्यो सफलता हासिल गर्नको निम्ति नि सानो होस् या ठुलो जाँच चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। जस्तै सामान्य अर्थमा भन्नुपर्दा हामी स्कुल पढ्दै गर्दाखेरि पनि नि जब क्लास चढ्ने पालो आउँछ नि, बेला आउँछ नि, एक वर्षसम्म अध्ययन गर्छन् र त्यो एक वर्षसम्म उनीहरूले त्यो क्लासमा अध्ययन गर्दै गर्दा उनीहरू क्लास चढ्नको निम्ति परीक्षा आउँछ। त्यो परीक्षा जब आउँछ, किन आउँछ परीक्षा? क्लास चढ्नको निम्ति, हामीलाई जागिर खानको निम्ति, हामी त्यो ठाउँमा पुग्नको निम्ति, हामीले सफलता पाउनको निम्ति परीक्षा आउँदो रहेछ। हामीले परीक्षा दिइराखेका हुन्छौँ। त्यसै गरेर हामी एउटा विश्वासी हो। तपाईँ अनि म भनेको परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरलाई आशा राख्ने मानिस हो, अनि उहाँलाई पछ्याउने जाति हो, अनि उहाँलाई विश्वास गर्ने व्यक्ति भएको हुनाले हामी विश्वासी हो। यदि हामीलाई उहाँलाई पछ्याउँदै गर्दा, उहाँको वचनहरू सुन्दै गर्दा, पढ्दै गर्दा नि प्रियहरू, तपाईँ र मैले यो वचन अध्ययन गर्दैछौँ भने नि तपाईँ र मेरो पनि लेभल छ, त्यो लेभलमा पुग्नुपर्ने हुन्छ। साधारण विश्वासी, सामान्य विश्वासी होइन गर्दै हाम्रो लेभल बढ्छ। जब जति हामी अध्ययन गर्छौँ त्यति हामी परिपक्व हुँदै जान्छौँ र हाम्रो जीवनमा परीक्षाहरू पनि आइराखेको हुन्छ। हामीले विभिन्न किसिमका परीक्षाहरू दिनुपर्दछ। एउटा सामान्य जागिर खानको निम्ति त एउटा परीक्षा दिनुपर्छ, उत्तीर्ण हुनुपर्छ, पास हुनुपर्छ। जो व्यक्ति पढ्नमा सिपालु छ, इमान्दारी छ, मेहनती छ, लगनशील छ, त्यो व्यक्ति नै परीक्षामा पास हुने गर्छ। प्रियहरू, आज तपाईँ अनि मेरो जीवनमा पनि, यो विश्वासी जीवनमा पनि बाइबल अध्ययन गर्दै गर्दा, परमेश्वरलाई पछ्याउँदै गर्दा पनि थुप्रै पटक जाँच आएको छ। तर तपाईँ र म कति जाँचमा पास भएका छौँ, कति जाँचमा हामी फेल भएका छौँ। प्रियहरू, आज तपाईँहरूको माझमा म यो जाँचको कुरा गर्दैछु कि हामी उपवास बस्दै गर्दा पनि हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा नि परीक्षा आउँदो रहेछ। यो परीक्षा आउँदै गर्दा, यो उपवास बस्दै गर्दा परीक्षा आउँदै गरेका परीक्षामा हामी के गर्ने त भन्ने कुरा आज तपाईँलाई म बाइबलद्वारा देखाउन चाहन्छु। किनभने जुन खण्ड छ नि, मैले जुन खण्ड आज लिएर आएको छु, त्यो खण्डमा स्वयं येशू प्रभु पनि उपवास बस्दै गर्दाखेरि उहाँलाई पनि यो जाँच आएको छ, परीक्षा आएको छ भने स्वयं येशू प्रभुलाई परीक्षा आयो भने प्रियहरू, के तपाईँ अनि मलाई परीक्षा आउँदैन र? किनभने तपाईँ र म चाहिँ सङ्घर्ष गरिरहेका छौँ कि तपाईँ र मैले परमेश्वरको वचनलाई राम्रोसँग बुझ्न सकौँ, उहाँको प्रेमलाई महसुस गर्न सकौँ भनिकन तपाईँ र म उपवास बसेका हुन्छौँ। संसारमा पनि हामी थुप्रै पटक उपवास बसेका देख्छौँ। हामी पनि हिजो त्यही ठाउँबाट आएको हुनाले थुप्रै भोको पेट बसियो, व्रत बसियो, उपवास बसियो, तर पनि हामीलाई कुनै चेन्जहरू हामीले पाउन सकेका छैनौँ। मैले पाएन, अरूले पाउनु भएको छ होला। जहाँ शान्ति हुन्छ त्यही जाने, जहाँ आफूलाई शान्ति हुन्छ, जहाँ आफूलाई खुसी मिल्छ, हामीले त्यही कुरा गर्ने हो। आज मैले परमेश्वरको वचनलाई बुझेँ, परमेश्वरलाई पाएको छु र त्यसले गर्दाखेरि परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि आज मलाई शान्ति, मेरो जीवनमा शान्ति आएको छ, खुसी आएको छ है। मलाई सबै थोक केही नभए पनि म चाहिँ आनन्दित छु प्रियहरू। अनि यसै कारणले गर्दा आज हामी उपवास बसिरहेका हुन्छौँ। धेरै विश्वासीहरूलाई उपवास भनेको थाहा हुन्छ, उहाँहरू बस्नु भएको हुन्छ। अनि उपवास बस्दै गर्दा तपाईँहरू कसरी बस्नुहुन्छ थाहा छैन। कति मानिसहरूको यो सोच हुन्छ, कति विश्वासीहरूको यो सोच हुन्छ कि आज मैले खाना नखाइकन बस्यो भने म उपवास हुन्छु भन्नुहुन्छ। अनि खाना नखाइकन बस्दै गर्दाखेरि उहाँहरूको जीवनमा थुप्रै परीक्षाहरू आएको हुन्छ। उहाँले सोच्नुहुन्न, छादा बोलीहरू, रिसहरू आएको हुन्छ, गाली गलौजहरू उहाँको मुखबाट निस्किराखेको हुन्छ भने प्रियहरू, यो चाहिँ असल उपवास होइन। तपाईँहरू मैले जान्नुपर्ने हुन्छ। उपवास भनेको यस्तो उपवास हो कि जुन उपवासमा चाहिँ हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ, उहाँका वचनहरूलाई बुझ्न सक्छौँ, उहाँको प्रेमलाई हामी महसुस गर्न सक्छौँ। हामी बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्दछौँ भने नि प्रियहरू, हामीलाई त्यो विजय गराउनुहुन्छ। उहाँले हामीलाई त्यो उत्साह दिनुहुन्छ। त्यो दियाबलसले हामीलाई छल्दै गर्दा पनि हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसैले आज येशू प्रभुको उपवास बस्दै गर्दाखेरि आएको परीक्षाद्वारा तपाईँ र मलाई पनि इङ्गित गर्दै हुनुहुन्छ कि हामी पनि बस्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि परीक्षा आउँदो रहेछ, जुन चाहिँ म तपाईँलाई यो खण्डहरू पढेर सुनाउनेछु। मत्ती 4:2 देखि म 11सम्म पढ्नेछु तपाईँहरूको निम्ति र म आफैको निम्ति पनि पढिराखेको छु। म आफै पनि उत्साह प्राप्त गरिराखेको छु। मत्ती 4:2 यसो लेखेको छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। हेर्नुहोस् त, तपाईँ र म कुन विषयमा उपवास बसेका छौँ त्यो कुरा चाहिँ दियाबलसलाई थाहा हुन्छ। त्यो दियाबलस पनि एउटा आत्मा हो र परमेश्वर पनि एउटा आत्मा हुनुहुन्छ प्रियहरू। त्यसैले उसलाई चाहिँ सबै कुरा थाहा हुन्छ र हाम्रो जीवनमा कस्तो चलिराखेको छ, हाम्रो भित्री हृदय, हाम्रो सोचहरू कस्तो सोचिराखेको छ उसलाई थाहा हुन्छ। अनि 40 दिन र 40 रात उहाँ उपवास बसिसकेपछि जब येशू भोकाउनु भयो, त्यो भोकाको थाहा त्यसलाई थाहा भयो दियाबलसलाई। अनि ऊ परीक्षा गर्न आयो। अनि के भनेर परीक्षा गर्यो प्रियहरू, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ नि त, यो ढुङ्गालाई पनि रोटी बनाउन सक्नुहुन्छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी बनाउनुहोस् न भनेर नि येशू प्रभुको जाँच गर्दै हुनुहुन्छ। आज तपाईँ र मलाई पनि त्यसरी नै जाँचहरू आएको हुनसक्छ। तपाईँ र मैले केही कुरा पाउन सकौँ भनिकन उपवास बसेका हुन्छौँ। परिवारहरू मेलमिलापमा आउन सकोस् भनिकन हामी उपवास बसेका हुन्छौँ। मेरो आफन्त, मेरो घर परिवारहरूले तपाईँलाई चिन्न सकुन् भनिकन हामी उपवास बसेका हुन्छौँ। त्यही दिन ठुलो विरोधहरू आएको हुन्छ प्रियहरू, होइन, तपाईँ र मलाई। अनि तपाईँ र मैले बुझ्न सक्दैनौँ कि आज म उपवास बसेको छु, त्यसै कारणले परीक्षा आएको छ, ताकि यो परीक्षामा म जाँचमा पास भएँ भने मेरो परिवार एकतामा आउँछ, मेरो जीवनमा शान्ति मिल्छ, मेरो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा हामीले भोलि पठाउँछौँ हामी। अनि उहाँहरूले गरेका कुराहरूमा हामी अझै झन् आक्रोशित हुन्छौँ, रिस उठ्छ हामीलाई, अनि हामी दोहोरो जवाब दिन थाल्छौँ, हामी कराउन थाल्छौँ। परमेश्वरको वचनले भन्दछ कि धेरै सुन भन्नुभएको छ। सुन्ने व्यक्ति परमेश्वरलाई मनपर्छ। हामी सुन्ने व्यक्ति हुन चाहँदैनौँ। उहाँहरूले भनेपछि हामी झन् धेरै शब्दहरू बोली पठाउँछौँ अनि हाम्रो सम्बन्ध राम्रो हुन, सुमधुर हुनको सट्टा झन् तितर बितर हुन्छ, नजिक हुनको सट्टा झन् टाढा भइराखेको हुन्छ प्रियहरू। यसरी पनि येशू प्रभुलाई आज उहाँ भोकाको थाहा पाएको कारणले गर्दाखेरि उसले के गर्यो त, ढुङ्गा बनाउन भन्यो। अनि हामीले हेर्न सक्छौँ येशू प्रभुको जवाफ अनि 4मा, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। उहाँले के भन्नु, कति मजाले जवाफ दिनुभयो हेर्नुहोस् त। अनि यदि उहाँलाई परीक्षा आउँदै गर्दाखेरि हो त नि, म त परमेश्वरको पुत्र हो त, तैँले भनिस् नि, हेर मेरो शक्ति भनेर देखाउन सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ आफूमा घमण्ड गर्नु भएन। उहाँले चाहिँ यो वचन सम्झाउनु भयो। प्रियहरू, आज तपाईँ र मैले नि बाइबलका हरेक वचनहरूलाई याद गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। जब विद्यार्थी नि, एउटा विद्यार्थीले परीक्षा आउँछ, जब परीक्षा हुँदै गर्छ, त्यो परीक्षामा नि उसले प्रश्नको जुन प्रश्न छ त्यो प्रश्नको उत्तर उसलाई थाहा भएन भने नि फेल हुन्छ प्रियहरू। आज तपाईँ र मलाई पनि यो प्रश्नहरू आउँदै गर्दा, जाँच आउँदै गर्दा यो बाइबलको वचनहरू, पदहरू तपाईँ र मलाई याद भएन भने तपाईँ र म फेल हुन्छ प्रियहरू। किनभने येशू प्रभुलाई चाहिँ सबै कुरा थाहा थियो, मेरो जीवनमा यसले परीक्षा ल्याउँदैछ भन्ने थाहा थियो। त्यसैले हेर्नुहोस् त, मजाले उहाँले के भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले जीवित रहँदछ। आज हामी परमेश्वरको वचनले जीवन पाएका छौँ। पर विश्वास गर्नेले जीवन पाएको छ, विश्वास नगर्नेहरूको लागि हामी भन्न सक्दैनौँ, तर जसले विश्वास गर्छ त्यसले चाहिँ जीवन पाएका छौँ। आज त्यही कुरा चाहिँ यहाँ येशू प्रभुले मजाले भनिदिनु भयो, सहजै उत्तर दिनुभयो प्रियहरू। अनि फेरि यति गरेर पनि उसलाई साकुम भएको छैन, उसलाई चाहिँ मनमा शान्ति आएन, फेरि अर्को प्रश्न गर्यो, अर्को परीक्षा लियो। अनि 5मा तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ।
ल हेर्नुहोस् है, जब परमेश्वरले, जब येशू प्रभुले वचनलाई प्रयोग गर्नुभयो नि, शैतान यति चलाक हुन्छ प्रियहरू, उसले पनि फेरि वचनलाई नै प्रयोग गर्यो। हेर्नु, आज तपाईँ र मलाई वचन थाहा नहुन सक्छ, तर प्रियहरू त्यो दियाबललाई चाहिँ यति चलाक छ नि, त्यसलाई चाहिँ सबै वचनहरू थाहा छ। त्यसैले येशू प्रभुलाई के गर्यो, फेरि वचनले लेख्यो कि यहाँ भन्यो कि लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रा खुट्टा ढुङ्गामा ठोकिनेछ। भजन सङ्ग्रह 91 को वचनलाई यहाँ ल्याइदियो। हेर्नुहोस् त प्रियहरू, कति बाँझो छ। तपाईँ र म अझै पनि वचनमा कम्ती भइराखेका हुन्छौँ, हामीलाई याद हुँदैन यो वचनहरू। यस्तो हुन्छ नि, हामीले शत्रुलाई प्रेम गर भनेका हुन्छौँ, हामी आफ्नै घर परिवारलाई प्रेम गर्न सकेका छैनौँ प्रियहरू। हामी घरको परिवारलाई प्रेम गर्न सक्दैनौँ भने कसरी हामी शत्रुलाई प्रेम गर्न सक्छौँ प्रियहरू? त्यसैले हामीले यो वचनहरू याद गर्नुपर्ने हुन्छ। यो याद चाहिँ शैतानले तपाईँ र मलाई घरिघरि परीक्षामा ल्याइदिन्छ। आज येशू प्रभुलाई पनि वचनै प्रयोग गरेर तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने अग्लो ठाउँमा गएर, होइन, मन्दिरको चुचुरोमा गएर के भन्यो, यहाँबाट हाम फाल्नुहोस्, किनभने तपाईँलाई त रक्षा गर्नलाई स्वर्गदूतहरू तपाईँका वरिपरि छन्, उनीहरूले बचाइहाल्छन् भनेर भजन सङ्ग्रहको 91 भएको वचनलाई यहाँले प्रयोग गर्यो। अनि हेर्नुहोस् है त येशू प्रभुले के भन्नुभयो साथमा, येशूले त्यसलाई भन्नुभएको छ, लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। आमेन। कति कुरा याद छ हेर्नुहोस् त, यस परमेश्वरलाई नि, येशू प्रभुलाई नि सबै वचनहरू याद छ। त्यसैले आज तपाईँ र म विश्वासी भन्नलाई सजिलो छ, बन्नलाई सजिलो छ, तर व्यवहारमा उतार्नलाई गाह्रो छ प्रियहरू। त्यसै कारणले तपाईँ र मैले बाइबल लिएका छौँ, यो बाइबल लिएर हिँडेका छौँ, सिरानीमा राखेको छौँ, झोलामा बोकेर हिँडेका छौँ, तर हामीले यो हृदयमा राखेका छैनौँ, दिलो दिमागमा राखेका छैनौँ प्रियहरू। त्यसै कारणले गर्दा तपाईँ र म कमजोर भएका छौँ, तपाईँ र म परीक्षामा सधैँभरि फेल भइराखेका छौँ प्रियहरू। त्यसैले वचनहरू याद गर्नुपर्ने हुन्छ। उहाँले फेरि के भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु परमेश्वरको जाँच नगर्नु, परीक्षा नगर्नु भनेर येशू प्रभुले भन्नुभयो। अनि यति गरिसकेपछि पनि ऊ हारेको छैन। दियाबलले नि एकैचोटिमा हार मान्दैन प्रियहरू। तपाईँ र म चाहिँ यस्तो व्यक्ति छौँ, एकैचोटिमा असफल पायो भने हामी दङरङ्ग लदिहाल्छौँ। तर हितोपदेश त छ नि होइन, धर्मीजन चाहिँ सातपल्ट लदे पनि उठ्छ भनेको छ, तर त्यो वचन हामी बिर्सिन्छौँ। जब हिँड्दा हिँड्दै थस्रक्क हामीलाई खुट्टा ठोकियो भने पनि हामीले के गर्न थाल्छौँ, हामी त्यहीँबाट हामी ब्याकलाइट हुन थाल्छौँ प्रियहरू। सानो समस्या तपाईँको र मेरो जीवनमा आयो भने परमेश्वरलाई भुलि पठाउँछौँ। हेर्नुहोस्, 9वटा काम परमेश्वरले तपाईँ र मेरो जीवनमा असल काम गर्नुभयो, एउटै काम तपाईँ र मेरो पुरा भएन भने त्यो 9वटा कामलाई नहेरेर हामी चाहिँ एउटा काम परमेश्वरले पुरा गर्नु भएन भन्ने काम हेर्छौँ र हामी तपाईँ र म ब्याकलाइट हुन्छौँ प्रियहरू। यस्तो विश्वासी हामी छौँ। त्यसै कारणले गर्दा किन छौँ त भन्दा वचन नबुझेको कारणले, वचन अध्ययन नगरेको कारणले, तपाईँ र मेरो हृदयमा वचन नभएको कारणले यसो गरेका छौँ। र यहाँ चाहिँ येशू प्रभुले के भन्नुभएको छ, हरेक कुराको ठिक ठिक उत्तर दिनुभएको छ ताकि दियाबललाई चुप लागोस् भनेर। तरै पनि यति गर्दा पनि, यति उत्तर दिँदा पनि उसलाई मनमा शान्ति छैन, अझै पनि मैले यसलाई परीक्षामा पार्न सक्छु कि, अझै पनि यसलाई मैले फेल बनाउन सक्छु कि। किनभने हेर्नुहोस् प्रियहरू, जब तपाईँ र म उपवास बस्छौँ नि प्रियहरू, तब तपाईँ र म उपवास बस्दै गर्दाखेरि हामीलाई अलौकिक शक्ति प्राप्त भएको हुन्छ। अनि दियाबलले यो चाहँदैन कि यो मान्छे शक्तिशाली होस्, यो मान्छे परमेश्वरको नजिक जाओस् भन्ने उसलाई चाहँदैन। अनि तपाईँ र मेरो जीवनमा यसरी नै परीक्षा बाधाहरू ल्याउने गर्दछ। तर तपाईँ र मलाई थाहा हुँदैन यो परीक्षा बाधा हो भन्ने, हामी थाहा हुँदैन, वास्ता गर्दैनौँ र हामीले चाहिँ परीक्षामा पर्छौँ, फेल हुन्छौँ प्रियहरू। अनि हामी सफलता हासिल गर्नदेखि वञ्चित हुन्छौँ। तपाईँ र म त्यो स्थानमा, त्यो बिन्दुमा पुग्न अगावै नै हामी लदी पठाउँछौँ प्रियहरू। अनि फेरि दुईवटा प्रश्न ल्याइसक्यो, अझै पनि यसलाई मैले अझै पनि हार मान्छ कि, यसलाई मैले अझै पनि यो परीक्षामा यो उपवास बसेर शक्तिशाली भएको छ, उपवास प्रार्थनामा यो शक्ति प्राप्त गरेको छ, यसको शक्तिलाई मैले नष्ट गर्न सक्छु कि भनिकन फेरि अर्को जुक्ति ल्याउँदैछ, फेरि अर्को प्रश्न ल्याउँदैछ। हेर्नुहोस् है त 8मा फेरि दियाबलले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँ घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तँलाई दिनेछु। हेर्नुहोस् त, अझै पनि संसारको त्यो अग्लो ठाउँमा, पर्वतको अग्लो ठाउँमा लगेर देखाउँदैछ, कतै यो लोभमा पर्छ कि, हेर्नुहोस् प्रियहरू, आज तपाईँ र म धेरै विश्वासीहरू लोभी भएको कारणले लोभमा परिराखेका छौँ। दियाबलसलाई थाहा छ मानिस जातिमा लोभ आउँछ, यसलाई लोभ देखायो भने यो पल्किन्छ, यो लोभमा पस्छ भन्ने छ। अनि येशू प्रभु पनि त 100% परमेश्वर, 100% मानव हुनुहुन्थ्यो नि त। त्यो मानवको गुण उहाँ थियो। अनि उसलाई थाहा थियो कि यसमा मानवको गुण भएको हुनाले, यो मानव जातिको शरीरबाट जन्मेको हुनाले यसमा पनि त्यो गुण हुनसक्छ। यसलाई लोभ देखायो भने चाहिँ साथ यसले यो पक्कै पनि अब हार्छ, यो चाहिँ फेल हुन्छ भनेर अग्लो ठाउँमा लगेर सम्पूर्ण कुराहरू देखायो, सबै राज्यहरू देखायो, सबै वैभवहरू देखायो र भन्न थाल्यो कि म यो थोकहरू दिनेछु, मलाई अरू केही नगर, मलाई दण्डवत गर। हेर्नुहोस्, आज दियाबलसले नि तपाईँ र मैले धन कमायो, तपाईँ र म आशिषित भयो, तपाईँ र म निरोगी भयो, त्यसमा कुनै मतलब छैन। दियाबलसलाई नि, शैतानलाई एउटै कुराको मतलब छ, हामीले परमेश्वरलाई आदर महिमा प्रशंसा गरेको मन परेको छैन। त्यसैले उसले चाहिँ के गरोस् भन्ने चाहन्छ भने मलाई आदर गरोस्, महिमा गरोस्, प्रशंसा गरोस्, मलाई मानोस्, मलाई धोगोस् भन्ने शैतान चाहन्छ। त्यसैले लास्टमा घुमाइ फिराइ के गर्दैछ, मलाई दण्डवत गरिस् भने सबै राज्य मलाई तँलाई दिनेछु, तिमीलाई दिनेछु भन्दै स्वयं येशू प्रभुलाई भन्दैछन्। प्रियहरू, येशू प्रभुलाई दियाबलसले भन्दैछ, यदि तपाईँ र मलाई भन्दै छैन र आज। त्यसैले हेर्नुहोस् त, आज दियाबलसले तपाईँ र मलाई थुप्रै लोभहरू देखाएको छ, कमाउने बाटोहरू देखाएको छ। परमेश्वरको राज्यमा आउँदै गर्दाखेरि तपाईँलाई परमेश्वरको त्यो कुराबाट, यसलाई त्यो परमेश्वरको महिमा गर्नबाट यसलाई मैले कसरी टाढा लान सक्छु भन्ने कुरा उसलाई थाहा छ, ज्ञान छ। त्यसैले हरेक मानिसहरूलाई त्यही अनुसार त्यसले जाल बुन्दैछ, परीक्षामा पार्दैछ। कोही धनको लोभी छ भने त्यसलाई धन कमाउनको निम्ति बाटोहरू खुला गरिदिएको छ। आज कति मानिसहरूले सङ्गति नपाएको कारणले गर्दाखेरि परमेश्वरलाई त्याग्न पुगेका छन् प्रियहरू, उनीहरूले बिर्सेका छन् प्रियहरू। त्यसैले हिब्रूको पुस्तकले पनि भन्छ कि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक आपसमा भेला हुन नछोडौँ, एक अर्कालाई उत्साह दिन नछोडौँ भन्नुभएको छ। किन यही कुरा थाहा भएको नै जब परमेश्वरको उपस्थितिबाट टाढा रहन्छौँ नि प्रियहरू, हामीहरू हराउन पुग्छौँ क्या। परमेश्वरको नजरबाट हामी टाढा जान सक्छौँ, पुग्छौँ। अनि हामीमा कुनै पनि वचन रहँदैन, कुनै कुराहरू तपाईँ र मैले सम्झन सक्दैनौँ प्रियहरू। त्यही कुराहरू आज यो शैतानले नि येशू प्रभुलाई दिँदैछ कि जुन चाहिँ लोभ देखाएर यसले मलाई दण्डवत गर्यो भने यसको शक्ति नष्ट हुनेछ, उसलाई थाहा छ। त्यसैले तपाईँ र मलाई पनि ती लोभहरू देखाउन सक्छ। धेरै मानिसहरू लोभमा परेको छ, धेरै मान्छेहरू व्यभिचारमा फसेको छ प्रियहरू, धेरै मान्छेहरू कुलतमा फसेको छ प्रियहरू, धेरै मानिसहरू डिजिटल एडिक्टमा फसेको छ, थोक कि थोक भनेको छ, कोठाभित्रै बन्द भएर बन्द कोठामा रहेर उनीहरू दिनरात मोबाइल चलाएको छ, गेम खेलेको छ प्रियहरू। त्यही कुराहरू शैतानले हालिदिइराखेको छ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ प्रियहरू। त्यसै कारणले आज यो वचनद्वारा तपाईँ र म उपवासमा बस्दै गर्दाखेरि यो कुराहरू चाहिँ आउँछ, आउँछ, आउँछ। तपाईँले विचार गर्नुहोस्, अभ्यास गर्नुहोस्। तपाईँ अब एक दिन उपवास बस्नुहोस् र एउटा विषयमा प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। त्यसको तपाईँलाई केही सेरपछि, समयपछि तपाईँलाई जाँच आउँछ। त्यसैले अनि यहाँ के भन्नुभयो त, जब येशू प्रभुलाई सबै वैभवहरू देखायो, लोभहरू देखायो, अनि उसले मलाई दण्डवत मात्र गरिस् भने, मेरो महिमा गरिस् भने तँलाई म यो सबै थोक दिन्छु भन्दै गर्दाखेरि हेर्नुहोस् त, येशू प्रभुले कति मजाले भनिदिनु भयो 10मा। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। क्या मजाले परमेश्वरलाई होइन, येशू प्रभुलाई चाहिँ सबै कुन कस्तो परीक्षा आयो भने कस्तो उत्तर दिनुपर्छ, कसरी सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो प्रियहरू। आज तपाईँ र मलाई कति अपाय अवस्थामा यी कुराहरू थाहा नभएको कारणले गर्दा तपाईँ र म चाहिँ पछाडि छौँ। प्रभु यदि परमेश्वर पाइकन पनि तपाईँ र मैले आशिषित जीवन जिउन सकेका छैनौँ प्रियहरू, यही वचनको कमीले गर्दाखेरि। उहाँले के भन्यो, शैतान त दूर होइजा, के लेखेको छ, वचनमा लेखेको छ, तैँले परमेश्वरको माथि दण्डवत गर्नु र उहाँको माथि सेवा गर्नु भनेर येशू प्रभुले नि पुरानो करारको वचनलाई ल्याउँदै हुनुहुन्छ। उहाँ पनि वचन। त्यसैले हामी थाहा गर्न सक्छौँ कि परमेश्वर येशू प्रभुले किन आश्चर्य कर्म गर्नुभयो भन्दा नि प्रियहरू, उहाँले चाहिँ वचनले भरिनु भएको थियो, सबै वचन उहाँलाई थाहा थियो प्रियहरू। आज तपाईँ र मैले एउटा टाउको दुखेको निको भइजा भन्दा पनि निको हुन सकेको छैन। किन प्रियहरू? तपाईँ र मलाई चाहिँ वचनहरू थाहा छैन। त्यसैले शैतानले तपाईँ र मलाई घरिघरि परीक्षामा, लोभमा, व्यभिचारमा फसाइराखेको छ। तपाईँ र मेरो घरमा प्रार्थना गर्दै गर्दा पनि मेलमिलाप छैन, अशान्तिले भरिएको छ प्रियहरू। श्रीमान श्रीमतीको सम्बन्धहरूमा त बाधाहरू आएको छ, सम्बन्धहरू बिग्रिरहेको छ। किन? किनभने तपाईँ र मलाई यो वचनहरू थाहा छैन प्रियहरू। त्यसैले हेर्नुहोस् त 11मा, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। हेर्नुहोस् त, यदि तपाईँ र मलाई चाहिँ दियाबलसले छोडोस्, स्वर्गदूतहरूले तपाईँ र मेरो सेवा गरून्, स्वर्गदूतहरूले तपाईँ र मेरो रक्षा गरून्, सुरक्षा गरून् भन्ने तपाईँले चाहनुहुन्छ भने प्रियहरू, एउटै कुरा तपाईँलाई मैले याद गर्नुपर्ने रहेछ, त्यो कुरा हो वचन। तपाईँ र मैले वचन सधैँ वचन मनन गर्नु पर्यो, घोषणा गर्नु पर्यो, होइन? यहोशू 1:8 भन्छ नि, तै दिन रात तैँले के गर्नुहोस् त, व्यवस्थालाई मनन गर्नु, पालन गर्नु, अनि तैँले गर्ने जुनसुकै कुरामा त सफलता हासिल गर्नेछस् भन्नुभएको छ। त्यसैले तपाईँ र मैले दिनदिनै वचनलाई पढ्यौँ भने, पालन गऱ्यौँ भने, मनन गऱ्यौँ भने नि यी सबै कुराबाट तपाईँ र म मुक्त हुन सक्छौँ, स्वतन्त्र हुन सक्छौँ। तपाईँ र मैले विजय प्राप्त गर्न सक्छौँ। आमेन। हुन्छ, जय मसीह।